नमस्कार, म जीवनाथ अधिकारी। आज मधुमालतीको कथाको तृतीय विलास अर्थात् तेस्रो खण्ड लिएर उपस्थित भएको छु। यो प्राचीन महत्त्वपूर्ण नेपाली कथा, यसका जम्मा 12 विलास अर्थात् 12 खण्ड या 12 अध्याय छन्। त्यसमध्ये आज तृतीय विलास अर्थात् तृतीय अध्याय यहाँ प्रस्तुत गर्न गइरहेको छु। दोस्रो खतम हुन गयो यसको विलास, तेस्रो पनि गर्दछु अनि खास खास। छायापतिकन शरण परिलेख्न आँटे, स्याही र पेन्सिल कलम अबलाई ठाँटे। एक दिन मधुकर शिकार खेल्न गएका वनमा नजाने कहाँबाट रत्नै रत्नका सिंहखुर भएका सुन्दर सुन्दर 7वटा सुनका मृग आई घुम्दै फिर्दै राजकुमारका सामुन्ने नाच्न लागे। यो देखि मधुकरले छक्क परेर विचार गरे कि आहा, यस्ता सुन्दर मृगलाई जिउँदै पक्डी आफ्ना घरमा लैजान सके त घरै बसी बसी स्वर्गको सुख मिल्ने थियो। अब जसरी भए पनि यिनलाई नपक्डी छोड्ने छैन भनी तिनको पछाडि आफ्ना दुई कुकुर छाडिदिए, आफू पनि साथै साथ दौडिए। मृगहरू भाग्दै भाग्दै अघि अघि जाँदा भए। जाँदा जाँदा मृगहरू एउटा ठुलो नदीमा पसी पारी उत्रिएर चर्न लागे। मधुकर तिनलाई पक्डन नसकी उम्किएको देख्दा पछुताउँदै त्यहाँ नबिर्सने गरी एक किलो गाडी यस ठाउँमा भोलि पनि आएर अवश्य मृगहरूलाई नपक्डी छोड्ने छैन भनी कुकुरलाई साथमा लिई घर फर्कँदा भए। यतातिर सबै सधैँको भेला हुने अड्डामा जम्मा भई कति बेला भाइ आइपुग्लान् र घर जाउँला भनी पर्खिरहेका थिए। साँझ पर्न लाग्यो, भाइ अझ पनि किन आएनन्, कुनै दुःख पर्यो कि हामीलाई नपर्खी पहिल्यै घर गए भनी उनीहरू घर गएर महतारीहरूलाई सोद्धा नआएको कुरा बुझी बडो विलाप गरी रुन लागे। यस्तो विलाप गरेको सुनि प्रतापनिधि बनिया तहाँ आई सोध्न लागे, भाइ हो, तिमीहरू किन यस्तो विलाप गर्दैछौ, के भयो भनी बनियाले सोद्धा राजकुमारहरू भन्छन्, साहुजी, हामी सधैँ शिकार खेल्न जान्थ्यौँ, घर फर्कँदा सबैजना एकै ठाउँमा भेला भएर आउँदथ्यौँ। आज यति बेर भइसक्यो, हाम्रा कान्छा भाइ मधुकर आइपुगेनन् र उनलाई के भयो भनी हामी अफसोसमा परिरहेका छौँ। उनका साथमा केही छ कि छैन भनी बानियाले सोधे। तिनीहरूले भने कि मानिस त कोही थिएनन्, दुईटा कुकुर सँगै थिए। यी कुरा सुनि बानिया भन्छन्, भाइ हो, त्यसो भए केही डर नमान, तिम्रा भाइ आउँदै होलान्, केही कारणले आज ढिलो भयो होला। यदि केही भएको भए ती कुकुरहरू तुरुन्त आइपुग्ने थिए, तसर्थ उनलाई केही भएको छैन। रात पर्न लाग्यो, अब आऊ जल्दी भाइलाई खोजेर ल्याऊ। यस्ता प्रतापनिधि बानियाको कुरा सुनेर झटपट सबै कान्छा भाइका खोजमा हिँडे। केही पर पुग्ने बित्तिकै उनीसित भेट भयो र भाइलाई कुशलैदेखि खुसी हुँदै सोध्न लागे, भाइ किन ढिलो आयौ? हामी त तिमी नआएको देख्दा बडा अफसोसमा परेका थियौँ। दाजुहरूका यस्ता दयाले पूर्ण भएका वचन सुनेर मधुकर भन्छन्, दाजैज्यू, आज म गएका जङ्गलमा रत्नका सिंह खुर भएका 7वटा सुनका मृगहरू चर्न आएका थिए। तिनीहरूलाई पक्डी ल्याउँ भनी लगार्दै जाँदा यति बेर भएको हो। ती मृगहरू एक ठुलो नदी पार उत्रेर चर्न गए अनि आज रात पर्न लाग्यो, भोलि आई पक्रौँला भनी त्यस ठाउँमा एक किलो ठोकेर चिन्ह राखी सरासरी आउँदैछु। भोलि अवश्य तिनको तलास गर्नुपर्छ। भाइका यी कुरा सुनेर सबै खुसी हुँदै घर आए। सोही बिहान भोलि बिहान खानपिन चाँडै गरी सबै भाइ तिनै मृगका तलासमा जाँदा जाँदा मधुकरले किलो ठोकी चिन्ह राखेको ठाउँमा पुगी। अब यो नदी कसरी पार तर्ने हो भनी अरू भाइ विचार गर्दै थिए। यसै बीचमा मधुकरले त्यो नदी पारको एक ठुलो रुखमा बाण हाने। जब त्यो बाण रुखमा लागि अड्कियो त त्यसै बाणका टुप्पामा अर्को बाण हाने। एवं रीत्या धनुषमा बाण चढाई बाणका उपर बाण छोडी बाणै बाणको एक मजबुत पुलद्वारा सातै भाइ र कुकुर समेत पार तरी यताउति नजर डुलाई हेर्दा नदीका तीरमा मृगहरू चर्न लागेको देखि आफ्ना आफ्ना कुकुरहरू छोडी राजकुमारहरू पनि तिनै मृगको पिछा गरेर दौडन लागे। लगार्दै लगार्दै जाँदा एउटा ठुलो जङ्गलमा पुगी सबै मृगहरू बेपत्ता भए। तिनीहरू मृगलाई पक्रिन नसकी उम्किएको देख्दा हात मली थक थक गर्न लागे। साँझ पऱ्यो। राजकुमारहरू भोक तिर्खाले पीडित भएर अब कहाँ जाउँ भनी विचार गर्न लाग्दा अलि पर एक दिव्य सुन्दर महल देखियो। त्यस ठाउँमा जाउँ भनी जाँदा भए। त्यहाँ पुगेर हेर्दा वरिपरि फुलको बगैँचाको बीचमा तलाउ, हाँस मयुरहरू नाचिरहेका, कोकिल मधुर स्वरले बोलिरहेको, घरका चारौँ ओर बिजुली बत्ती किसिम किसिमका बलिरहेका, झ्याल झ्यालहरूमा हिरामणि जडेको, बारदली कौसीहरूमा किसिम किसिमका झुल पलङ सजाई हावा चलेर झुल पलङहरू हर्र हल्लिरहेका मानव राजदरबार जस्ता दिव्य महल देखे। त्यहाँ एक शिवालय पनि थियो। त्यो शिवालयमा गएर सबैले शङ्करजीको दर्शन गरी महलका पूर्वी ढोकामा गई जेठा राजकुमार ठुलो शब्द गरेर भन्न लागे, कोही यस महलमा धर्मात्मा पुरुष त छैन? यदि कोही छ भने विपत्तिमा परेका हामी परदेशीलाई एक रात बास बस्न देऊ, बडो पुण्य मिल्नेछ। जेठा राजकुमारले यसो भन्नासाथ भित्रबाट एक वज्रदण्डा नामकी पिशाचिनी जवाब दिन लागे, हे अधर्मी मनुष्य हो, तिमीहरू बडा अविवेकी मूर्ख रहेछौ। कसले हुकुम दियो र यहाँ आयो? मेरा छोरीहरूले 12 वर्षसम्म परपुरुषको मुख हेर्ने त के, बोली सुन्ने पनि छैनौ भनी व्रत गरेका थिए। सो व्रत भोलि पूर्ण हुने थियो, तिमीहरूले भङ्ग गराइदियौ। हामी यहाँ तपस्या पूर्ण गर्न भने यस्ता आटव्य जङ्गलमा आई बसेको यस ठाउँमा आई तिमीहरूले व्रत खण्डित गर्नुहुन्छ? हे अज्ञ पशु हो, हामी तिमीहरूलाई श्राप दिन्छौँ। भित्रबाट एक सुवासी मानिसले यस्ता कठिन शब्दले बोलेको सुन्ने बित्तिकै राजकुमारहरूको कलेजो धक धक गरेर जल्न लाग्यो। श्रापका डरले झटपटसित फेरि भन्न लागे, माता, यति साह्रै नरिसाउनुहोस्, हामी परदेशी हौँ, तपाईँहरूको व्रत थियो कि थिएन हामी के जानौँ त? अन्जानमा जो कसुर भयो सो माफ गर्नुहोस्, जनी गरी हामीलाई एक रात बास बस्न दिनुहोस्। त्यसैले तपाईँहरूलाई ठुलो धर्म हुनेछ, व्रत पनि पूर्ण हुनेछ। शास्त्रमा पनि अतिथिको सेवा गर्न लेखेको छ। यो शास्त्रको केही कुरा हामी भन्दछौँ। मन मन चित्त दिएर खुब अतिथिको सत्कार सेवा गरोस्, घरमा जो छ खुवाई प्यास खुसी भई तिनकै चरणमा परोस्। हात जोडिकन यो गरोस् बिनती केही छैन मेरो भनी, यस्तो धर्म गृहस्थीको बुझिलिनु पुरा गृहस्थी बनी। इत्यादि कुरा सुनि त्यो वज्रदण्डा भन्न थाले, हे मनुवा, त्यसो भन्छौ भने तिमीहरूलाई बास बस्न त म दिन्छु, तर हाम्रा छोरीहरूले यो प्रतिज्ञा गरेका छन् कि हामी आफ्नो व्रत पुरा नगर्नेसम्म जुन पुरुषको मुख हेर्ने वा बोली मात्र पनि सुन्नेछौँ त्यसै पुरुषसँग विवाह गर्नेछौँ। त्यसकारण तिनीहरूसँग विवाह गर्नुपर्छ। यदि यो कुरा मन्जुर गर्छौ भने बस, नत्र जाइजाऊ। डङ्किनीका यी वचन सुनेर राजकुमारहरू भोक प्यासले व्याकुल भएका छँदा त्यसका सम्पूर्ण कुरा मन्जुर गरे। बभुक्षित किम न करोति पापम। अस्तु डङ्किनीले राजकुमारहरूलाई खानपिन गराई भोलिपल्ट सम्पूर्ण विवाहको सामग्री कल्पना गरी जेठासँग जेठी, माइलासँग माइली एवं रीत्या सातै भाइसँग आफ्ना सातैवटी छोरीको विवाह गरिदिदी भई राजकुमारहरू सुन्दरी डाकिनीका छोरीहरूसँग आनन्द विहार गरी रहँदा रहँदै धेरै दिन बिते। एक दिन राजकुमारहरूले आफ्ना आफ्ना आमालाई सम्झी अब घर जानुपर्छ भनी सल्लाह गरे र सासू वज्रदण्डासँग गई बिदा माग्न लागे। यो देखि जेठी रानी कालदण्डा आफ्ना पतिका सामने आई हात जोडेर भन्न लागिन्, प्राणनाथ, हजुरहरू पहिले अकस्मात यहाँ आई पाल्नुहुँदा हाम्रो दिव्य 12 वर्षको व्रत भङ्ग भयो। हामीले आफ्नो व्रत पुरा गर्नका निमित्त त्यसै दिनका भोलिपल्टदेखि 6 महिनाको छोटकरी व्रत आरम्भ गरेका छौँ। सो व्रत पुरा हुन 2 महिना बाँकी छ। व्रत सकिएपछि हामी सबै जानेछौँ। अहिले हामीलाई दासी ठानी माया मारी नपाल्नुहोस्। त्यतिन्जेलसम्म यहीँ वन बगैँचाको सैर गरी रहिबक्सी हजुरका दासीहरूको कामना पूर्ण हुने थियो। जेठी महारानी डङ्किनी कालदण्डाले यस्तो बिन्ती गरिन् र हुन्छ त, तबसम्म बस्न पर्यो भने राजकुमारहरू वन बगैँचाको सैर गरी आनन्दले मस्त भएर रहँदा भए। यति मधुमालती कथा तृतीय विलास समाप्त। तेस्रो अध्याय समाप्त भयो।